स्वच्छ भारत अभियान शहरी अन्तर्गत सिक्किमका विभिन्न नगरपालिका क्षेत्रमा सचेतना जगाउन इङ्गेज 2025 कार्यक्रम आरम्भ गरिएको छ। सिक्किम राज्यको नगरपालिका र नगर पञ्चायत क्षेत्रका 40वटा शैक्षिक संस्थानलाई लिएर फोहोर व्यवस्थापनका विभिन्न कार्यक्रम सञ्चालन गर्ने लक्ष्यका साथ यो कार्यक्रम सुरु गरिएको बताइएको छ। इङ्गेज 2025 कार्यक्रमलाई सिक्किमका शहरी विकास विभागका मन्त्री भोजराज राईको उपस्थितिमा आजदेखि आरम्भ गरिएको छ। यस कार्यक्रमको माध्यमबाट स्वच्छताबारे सचेतना जगाउन साथै स्वच्छ भारत अभियानलाई प्रभावकारी बनाउन माध्यमिक तथा उच्चतर माध्यमिक विद्यालय र महाविद्यालय स्तरमा विभिन्न प्रतियोगिता आयोजना गरिनेछ। शहरी विकास विभागले आयोजना गरेको कार्यक्रममा आज गान्तोक र पाक्किम जिल्लाको नगरपालिका क्षेत्रमा पर्ने विद्यालयका विद्यार्थीलाई सहभागी गराइएको थियो। यस अवसरमा वर्षभरि आइइसीका लागि गरिने कार्यक्रम पनि सार्वजनिक गरियो। स्वच्छता अभियानलाई सफल बनाउन विद्यार्थीको सहभागिता महत्त्वपूर्ण हुने बताउँदै विभागका मन्त्री भोजराज राईले सामुदायिक अभियानलाई सफल बनाउने कार्यमा राज्यका विद्यार्थीहरूलाई सहयोगी बनिदिन आह्वान पनि गरेका छन्। हाम्रो खबरको निम्ति सन्दीप प्रसादको रिपोर्ट।
यो फोहोर मैला उठाउने पैसा बेसी उठायो भनेर कम्प्लेन आयो। अस्ति मलाई पनि कम्प्लेन आएको थियो। कम्प्लेन पनि त्यो पनि अब एकदम उच्च फोरममा हाम्रो क्याबिनेटको डिस्कसनमा पैसा बेसी उठायो, फोहोर मैला उठाउने भनेर मैले भनेको छु, अझै कम्ती पो भयो भनेको छु। कम्ती पो भयो। फोहोर मैला गर्नु, निकाल्नु चाहिँ भरपुर निकाल्नु होइन, अनि तिर्नु चाहिँ कम्ती तिर्नु। तर अब म सोच्दैछु यहाँ अब हाम्रो म्युनिसिपालिटीको साथीहरूसँग पनि सल्लाह गर्ने, अनि अब हाम्रो यो जेएनएस बिल्डर तपाईँहरू सबैसँग सल्लाह गर्ने, तपाईँहरूसँग सल्लाह लिने, पब्लिकलाई पनि सल्लाह लिने। अब पैसा बेसी उठ्यो, कम्ती उठ्यो भन्छ भने चाहिँ अब केजीको हिसाबमा पैसा भन्नुपर्छ। अब केजीको हिसाब, जसले जति केजी निकाल्छ त्यति नै पैसा दिनुपर्छ, होइन ल भन्नुहोस् त। अब पैसा बेसी तिर्नु पर्दैन भने कम्ती निकाल्नु फोहोर मैला, होइन? अनि बेसी निकाल्छ भने बेसी पैसा तिर। तर अहिले चाहिँ लमसम छ। अहिले चाहिँ अब हामीले कसो भन्छ भने अब यहाँ पनि 300 रुपियाँ, त्यहाँ पनि 300, त्यसलाई पनि 300, सबैलाई 300 बराबर छ। भैँसिया कसै दोकानबाट त थाक थाक ल्याउँछ, होइन? त भन्दा त्यसलाई त बेसी नै तिराउनु पऱ्यो नि, होइन? भन्नुहोस् त। एक बोतल सेन्चुरियन खानेले एक बोतलको पैसा तिर्नु पर्यो, दुई बोतल खानेले दुई बोतलको तिर्नु पर्यो, होइन? एक ट्रक खानेले एकै ट्रकको तिर्नु पर्यो, होइन? त त्यस्तै यो फोहोर मैला पनि अब म यो काम गरौँ भन्ने हामी सोच्दैछौँ अब। अनि म तपाईँहरूलाई पनि भन्दैछु, अब तपाईँले यो दिशा पनि जानुहोस् तपाईँ। अनि फोहोर मैला उठाउनुको लागि बाबु पैसा दिँदा के को दरकार, त्यति साह्रो ठुलो इस्यु किन कुरा, होइन? अनि अब तपाईँहरूको घरमा सफा गर्नु लागि तपाईँहरू एउटा लेबर बोलाउनुहोस् त, दिनमा कति तिर्नु पर्दो रहेछ, होइन? भन्नुहोस् त, कति तिर्नुपर्छ? अरे बाबा, त्यो फोहोर मैला तपाईँले निकालेको फोहोर मैला खाएर जुठो फ्याँकेको चिज कसैले उठाएर लानु कति नमिठो, अर्काले अर्काको जुठो उठाएर लानु त त्योभन्दा गहिरो कुरा त के होला ल भन्नु त। र त्यस्तो उठाउनुको लागि पैसा दिनु पनि बेसी पैसा उठायो भने भन्छ, होइन? त्यही मान्छेले होटलमा गयो भने लाख लाख रुपियाँको के के खाएर आउँछ, अनि 300 रुपियाँ पैसा मैलाको लागि तिर्नु उहाँलाई आपत परेको। र त्यस्तो खालको अब हाम्रो मान्छेको मेन्टालिटी, हामी कहाँदेखि कहाँसम्म हामी चाहिँ हाम्रो सोचाइ र हाम्रो मस्तिष्क कहाँतिर गएको छ हेर्नुहोस्। र त्यसले गर्दा म चाहिँ त्यो भन्न चाहेको छु। र अब यो स्वच्छ भारत मिसन आजदेखि स्टार्ट भएको होइन, बहुत अगाडिदेखि स्टार्ट भएको, आज हामी यो ठाउँमा आइपुगेको छौँ। र योद्वारा हुन त अब हामी सिक्किममा अघि यहाँ बहिनीले भन्नुहुँदै थियो कि अब सिक्किमलाई चाहिँ सबैले उदाहरणकै रूपमा लिएको छ। म त अझै पनि मानेको छुइनँ। हाम्रोमा चाहिँ कस्तो खालको साफसफाइ छ भने चाहिँ मैले देख्दैछु। बजार जाँदा रुमाले घरमा आउँदा गुन्द्रुक उमाले भन्थ्यो मैले। अगाडि पुरा मेकअप गरेर कम्ती राम्रो छैन, कम्ती राम्रै छैन, होइन? पछाडि पुरा झाप्लाङ झुप्लुङ गरेर। हाम्रो घरको अगाडि कम्ती सफा छैन हाम्रो, है? चट्टै पछि फर्केर अब घर पछिको नाली हेर्नुहोस् त कस्तो छ, मजा लाग्छ तपाईँहरूलाई भन्नु त? रोड हेर्नुहोस्, चिटिक्क परेको, टुरिस्टहरू आएर यसो हेर्दा जाँदा क्या राम्रो म। त्यही टुरिस्ट चाहिँ फुत्तै निक्लेर कहीँ यसो दिशा बस्नु चाहिँ खोज्छ, त्यो गयो भने भेरी नसक्दो रहेछ, होइन लु भन्नुहोस्। र त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ अगाडि मात्रै होइन, पछाडि पनि सफा राखौँ। म त कोही बेला यस्तो लाग्छ, अब हामीले पनि आफ्नो आफ्नो एरिया चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ। यो एरिया चाहिँ म लिन्छु, यो एरियामा कहीँ फोहोर मैला भएको छ भने चाहिँ यसलाई चाहिँ सफा गर्ने काम चाहिँ मेरो हो भने चाहिँ त्यसमा पनि डेडिकेसन गर्नुपर्ने खास। त्यसो हो भने त्यसैले आफ्नो एरियालाई सम्हालेर लगिहाल्छ। मान्छेलाई सफा चाहिँ फेरि सबैलाई चाहिन्छ है, हरेक कुरा चाहिन्छ। सुत्ने बेलामा बेडमा टर्च लाइट लाई लाई हेर्छ होइन, फोहोर मैला छ कि टक्टर, त्यति सफा चाहिँ चाहिन्छ मान्छेलाई। भने आफूले मैला गरेर किन बेकारमा आफ्नो इन्भाइरोमेन्टलाई किन विशुद्ध बनाउनु? र त्यसो हो भने त सबैले सफा गरौँ, सफा बसौँ, कति राम्रो हुन्छ। केही पनि होइन है, ठुलो समस्या होइन। म त कोही बेला लाग्छ, म अहिले पनि त्यहाँ बसेर हेरेर म सोचिबसेँ, वर्षव्यापी 2011देखि स्टार्ट गरेर ल्याएको छ यो हाम्रो यो जुन चाहिँ प्रोग्राम छ, इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसन दिनुपर्ने भनेर चाहिँ अब यो फोहोर मैलामा दिनुपर्छ। 11देखि थालेर अहिलेसम्म अहिले पनि त्यही भन्दैछु होइन।